चिन्ता चिन्ता चिन्ता, चिन्ताले चिताको बाटोमा अवश्य लैजान्छ। यसको अर्थ के हो भने जब जीवनमा चाहिने भन्दा बढी चिन्ता गरिन्छ नि, आवश्यकता भन्दा बढी पीर गरिन्छ नि, अनावश्यक रूपमा लिएको चिन्ताले एक दिन तपाईलाई चिताको बाटोमा अवश्य पनि पुर्याउनेछ। जीवनमा चाहिने भन्दा बढी पीर, चाहिने भन्दा बढी चिन्ता, जीवनको बारेमा क्या, मेरो जीवन के होला, कसो होला, कहाँ जाला, कति कमाउला, कोसँग मेरो बिहे होला, कोसँग मेरो जीवन कस्तो चल्ला, मेरो सम्बन्ध कस्तो होला, अनावश्यक रूपमा यस्ता कुराहरूमा चिन्ता लिनु भनेको एकदमै नकारात्मक कुरा हो। आज म तपाईँ सामु ओभर थिङ्किङको बारेमा कुराकानी गर्दैछु। आदरणीय मन, कति मानिसहरूको बानी के हुन्छ भने कसैले यसो हेरेर हाँसिदियो भने पनि ला मलाई देखेर हाँसिया हो कि, मैले लगाएको लुगा देखेर हाँसिया हो कि, मेरो कपाल मिले छैन र हाँस्या हो कि, म कालो भएर हाँस्या हो कि, म काली भएर हाँस्या हो कि, मेरो दाँत नमिलेर हाँस्या हो कि, हैन, म डल्लो भएर हाँसिया हो कि, म चाहिने भन्दा बढी अल्को भए भएर हाँसिया हो कि। कसैले राम्रो गर्दा पनि यसले चाहिँ मबाट केही स्वार्थ लिनु छ, त्यही भएर यो मसँग नजिक भए होला, यसले चाहिँ मसँग यो खालले मिठो बोल्या होला के। यस्तो खाले मानिसहरू तपाईँ हाम्रो वरपर छन् कि छैनन् भन्नुहोस् त? अवश्य पनि छ। कहिलेकाहीँ हामी आफै पनि यसको शिकार हुन्छौँ। हेर्नुहोस्, कहिलेकाहीँ हामी सानो कुरा अफिसमा सानो हाकिमले हामीलाई दुई शब्द नराम्रो बोलिदियो भने हामी रातभरि सुत्न सक्दैनौँ। मलाई किन भने होला, मलाई के होला, मेरो अब त्यहाँ जागिर के होला, मेरो भविष्य के होला, होइन? अथवा कसैले सम्बन्धमा अझ के एक दिन फोन गरेन प्रेमिकाले भने, एक दिन प्रेमीले फोन गरेन भने ला उसले त मलाई बिर्स्यो कि क्या हो, ऊ त मबाट टाढा भयो कि क्या हो, म जस्तो अर्को पाएँ कि क्या हो, म जति अर्को पाएँ कि क्या हो, यस्तो हुन्छ नि त। यो भनेको के हो भने चाहिने भन्दा बढीको सोचाइ। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा भनेको तपाईँ जीवनमा जहिले पनि तपाईँले सत्कर्म गर्नु जरुरी हुन्छ। तपाईँले आफ्नो कामलाई सही समयमा पुरा गर्नु जरुरी हुन्छ। चिन्ता मात्रै गरेर जीवनमा सफलता प्राप्त गर्न सकिन्छ? म आज एकदम धेरै चिन्ता गर्छु, ल म अरू केही पनि काम गर्दिनँ, अब हुन्छ? हुँदैन नि। त्यसकारण म तपाईँलाई के भन्छु भने जीवनमा कहिले पनि धेरै नसोच्नुहोस्। सोच्नुपर्छ जीवनको बारेमा, म के बन्ने होला, मैले कसरी पैसा कमाउने होला, मैले उनीसँग कसरी सम्बन्धलाई सुमधुर बनाउने होला, म कसरी जीवनमा अगाडि बढ्ने होला, मैले के के गर्ने होला भन्ने सामान्य रूपबाट सोच्नुपर्छ र एउटा लक्ष्यलाई लिएर अगाडि बढ्नुपर्छ, आफ्नो सपनालाई माया गर्नुपर्छ। यसको अर्थ यो होइन कि जतिखेर पनि चिन्ता गर्ने, उसले के के गरिसक्यो मैले गर्न सकेका छैन, ऊ कहाँ कहाँ पुगिसक्यो, म यहीँको यहीँ छु, उसले जीवनमा कति धेरै प्रगति गरिसक्यो, मेरो त के होला, हे भगवान, ओहो। त्यसै छटपटिएर जीवनमा तपाईँले बढी ओभर थिङ्किङ क्या, नचाहिने कुराहरू बढी सोचेर आफ्नो मनलाई भारी बनाउनु बाहेक तपाईँले जीवनमा अरू केही पनि गर्न सक्नुहुन्न। तपाईँको कर्म के हो, तपाईँले कुन कामलाई कसरी गर्नुपर्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही कामको बारेमा चिन्ता गरिरहने के के होला, मैले भिडियो बनाएको छु, मलाई दर्शकले हेर्लान् कि नहेर्लान्, मेरो भ्यू जाला कि नजाला, यो होइन। मेरो कर्म के हो, भिडियो बनाउने हो। हो, मैले यस्तो भिडियो बनाउन मलाई रमाइलो लाग्छ, मैले भिडियो बनाउँछु, तपाईँहरूले माया दिइराख्नु भएको छ, अथवा मैले रेगुलर पोस्ट गरिराखेको हुन्छु। बस मेरो कर्म के हो, भिडियो बनाएर सोसियल मिडियामा अपलोड गर्ने अहिलेको लागि, होइन। अब भ्यू जाला नजाला, के गर्ला कसो गर्ला, यो फरक पाटो हो। आफ्नो कर्म मैले राम्रोसँग गर्नुपर्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले अघि पनि भने तपाईँलाई, धेरै सम्बन्धहरू यही कारणले बिग्रिराखेको छ। श्रीमानले कोहीसँग बोल्यो भने ला अरू केटीसँग लाग्या हो कि, कोही छ कि, श्रीमती कोहीसँग यसो च्याटमा कुराकानी गरेका देख्यो भने श्रीमानले ला कोसँग बोले होला, किन बोले होला, के कामले बोले होला, यस्तो खालको थिङ्किङ के यो घरमा पनि, अफिसमा पनि, कुनै पनि ठाउँमा के, समाजमा पनि कसैले एउटा सामाजिक काम गर्न लागिराखेको छ भने मान्छेले के सोध्छ, ओ त्यसले यहाँ यति फाइदा लिनु छ होला, त्यही भएर यो काम गरे, यसले यो कामबाट यति फाइदा लिन्छ होला, यति कमाउँछ होला। उसले कमाउने हो नकमाउने हो अथवा गोजीबाट हालेर केही काम गरिराखेको छ कि त्यो बुझ्नु छैन। त्यसै आफ्नो मनमा एउटा कल्पनामा डुब्यो, कल्पनामा हरायो। यस कारणले गर्दा मनमा चिन्ताभन्दा अरू केही पनि बढ्दैन। हेर्नुहोस्, मैले अघि पनि भने फेरि पनि भन्छु, जीवनमा आफ्नो करियरलाई लिएर सोच्नुपर्छ, चिन्ता गर्नुपर्छ, तर अनावश्यक रूपमा सोचियो भने त्यसको परिणाम चाहिँ गलत आउँछ। चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन् नि। हो, हरेक कुरालाई मिलाएर तपाईँले अगाडि बढ्नुपर्छ र धेरै ज्यादा कसैको विषयमा, सम्बन्धमा होस्, समाजमा होस्, तपाईँको अफिसमा होस्, घरमा होस्, कुनै पनि ठाउँमा चाहिने भन्दा बढी सोच्ने काम नगरौँ, ठिक्क ठिक्क सोचौँ है। यति नै भने आजको श्रृङ्खलाबाट म मनोज धावला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै क्यामेराम्यान हाम्रो सन्दीप इटनीलाई धन्यवाद दिँदै, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नलाई नभुल्नुहोला। जाँदा जाँदै एउटा कुरा भन्छु, जीवनमा धेरै चिन्तन गर्ने होइन, कर्म गर्ने हो है त।